हिजो एउटा केटीको फेसबुकमा फोटो देखेर तिम्रो मुहार त गुलाबको फुल जस्तो छ भनेर मैले के कमेन्ट गरिदिएको, मोडल त ठाडै ब्लक गरिदिएँ नि। किन ब्लक गरिदिएको रहेछ भनेर यसो हेरेको त यसका बाजे गुलाब लेखेको ठाउँमा त लास्टको बनै छुटेछ यार।
के भयो दाइ, किन फर्काइ हेरेको?
यार कुन कारको ब्रेक हुँदैन भन्नु त यार, खकारको भन्दै यार। अब यो खैको बिर्को बियर यो के नाना भाती यो रक्सी खान छ नि, यो टाउको दुखेर खत्तम भयो। साँच्ची तपाईँहरूसँग यो रामदेवको फोन नम्बर छैन? ल रामदेवले पतञ्जलीको रक्सी बनाएको छ कि? आज थाहा छ पहिलो दिन भएर होला चाइनिज गीत सुनेर लास्टै रोएँ नि। भाषा सिकेर आज त्यही गीत सुनेको त लास्टमा कमेडी रहेछ यार, कति आज। केटाहरूसँग बसेर पनि के शिवरात्रि मनाउने हो, दुई तिन सरको के तानेको ह्याप्पी होली भन्न पो थाले यार।
Hello baby, hi baby baby.
तेरो बाउ मुर्कुटा, कसले बेबी भनेको? तँलाई आफ्नो बुढीलाई माया गर्नु चाहिँ जान्ने होइन, खालि अर्काको बुढीलाई फोन गरे बेबी बेबी रे। तेरीमा नकचरो। अब आइँदा फेरि यसरी मलाई फोन गरे बेबी बेबी भनिस् भने तँलाई देखाइदिन्छु बेबी, कुरा बुझिस् नि मुर्कुटा नकचरो।
तेरिका 15 वर्षलाई नै पुग्ने गरी गाली गरेर पो गइ त यो। कस्तो डेन्जर केटी पो रहेछ यो त। सकेन है, यो केटी जिस्काउने काम पनि ठिक होइन, यो अर्काको बुढीलाई फोन गर्ने पनि ठिक लागेन हौ मलाई। धत्तेरिका।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे, ए। हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
जिन्दगीमा तातो पानी तताएर चाहिँ नुहाएन, तर चिसो पानी चाहिँ तताएर नुहाइयो।
जुत्ताले खुट्टा र मान्छेले मन दुखाउन थाल्यो भने सम्झिनुहोस् कि त्यो आफ्नो साइजको होइन। साँच्चै भनेको निकै कडै भयो कि क्या हो गाँठे, यो पनि निकै कडै भएछ हौ, साँच्चै भनेको। जिन्दगीमा यो दुईटा कुरा कहिले नभुल्नु, बेलुका सुत्नु अनि बिहान उठ्नु। साँच्चै भनेको निकै कडै भयो कि क्या हो गाँठे, यो पनि निकै कडै भएछ हौ, साँच्चै भनेको।